लेकको चिसोमा बसेर कुराउनी खानुको छुट्टै मजा। 20 लिटर दुध अगाडि छ, आगो बालिएको छ। आज हामी लागेको छौँ कुराउनी पकाएर खानको लागि।
हेलो गाइज, आज हामी माइपातलमा आइपुगेको छौँ। माइपातल भनेको इलाम माइपोखरीदेखि अलिक माथिको ठाउँ हो। यहाँनिर हामी गाई फार्ममा छौँ। गाई फार्ममा चाहिँ हामी कुराउनी पकाउने भनेर आज एकदम लागि परेको छौँ। यहाँनिर हामी आगो बालेको छौँ, तिनजना बसेको छौँ है। तिनजना बसेर यो कुराउनी पकाउने मेथडमा लागेको छौँ। 20 लिटर दुध छ।
सुरु गरेको छौँ। लगभग 7, 7:30बाट पकाएको। हाम्रो आकलनले 12 बजी पाक्छ भन्ने आकलन चाहिँ लिएर बसेको छौँ, तर आगो यही हिसाबको छ, चिसो उस्तै छ। Let's see how much time does it take. यो एकैचोटि दुध उम्लेपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ चलाउनको लागि। सबै आगो निकालेर एकैचोटि उम्लेर जालै जस्तो गऱ्यो कि, अनि सबै आगो ब्याक सारेर अनि एकछिन चाहिँ यो हामीले कन्ट्रोलमा ल्याएको छौँ है। अलिकति चाहिँ घटेको छ, आगो कम्ती नै गरिरहेछौँ। अलिकति आगो बढायो भने फेरि जस्ताको त्यस्तै अब उम्लिन थालिहाल्दो रहेछ। आगो कम, चलाइ चलाइ गरेर पर्ने रहेछ। 8 बज्न लागेको छ। हाम्रो कुरौनीको अभियान चलिरहेछ। अघि फ्लेम घटाएको थियो, आगोको फ्लेम चाहिँ हामीले सानो पारेको थियौँ। अब उम्लिन अलिक छोडेपछि अलिकति बढाएको हौँ होइन त। अब कति बेर लाग्छ हाम्रो?
अब 2 घन्टा।
2 घन्टा है। आगोको फ्लेम चाहिँ हामीले एकचोटि फेरि बढाएको छौँ अब चाहिँ। अनि फेरि खाना चाहिँ फेरि दुधै खाने हो, फेरि यता दुधकै कुराउनी, यता ग्लासमा पनि दुधै दुध। के हुँदैछ
एकदम धमाधम चाहिँ दुध घटाउने कार्यक्रम भइरहेछ यहाँनिर। अलिअलि घटाएर घोट्दै तल डढ्न नदिकन पन्यौला चाहिँ यस्तो मजाले
यसमा चाहिँ हामीले घिउ पनि लगाइसकेका छौँ। हामीले घिउ लाएर अब यत्तिको बसेको छ, अब निकै कम्ती भएको अनि उम्लिनको लागि छोडेको छ। अब यो टाँसिने मात्रै जमाउँदा हुन्छ होला अब सायद। हाम्रो भाँडो, त्यो ठुलो भाँडो चाहिँ अलिकति पाक्न ढिलो हुन्छ कि भनेर यो किटको कराईमा ट्रान्सफर गरेको छौँ। सुकेर अब एकदम कुराउनेको सेपिङमा आइसकेको छ। अब यसलाई यहाँनिर घटाएर त्यो थप्ने होला होइन त।
यो हटाएपछि त्यो थप्ने
बास्ना मगमग कति बेला पाकेर खान जस्तै
रेडी बाक्लो भइसकेको छ। अब लगभग अब यसमा चाहिँ घिउ थप्न गइरहेछौँ।
अझै मिठो हुन्छ, रिच।
गरेर चाहिँ राख्यो भने त्यो घिउले पक्रिन्छ र बेल्नु।
त्यसैमा जम्छ यो।
अब रेडी भयो हाम्रो।
लक लगाएर चाहिँ जम्छ।
ल हाम्रो अब कुराउनी रेडी भयो। अब एकछिन सेलाएपछि लगभग खाँदाखेरि मिठो हुन्छ। कुराउनी चाहिँ मलाई सेलाएको मिठो लाग्छ, तिमीलाई कस्तो लाग्छ?
मलाई पनि एकदम आज बेलुकाको बिहान
बिहान है। अब हाम्रो कुराउनी रेडी भयो। अब निकाल्दाखेरि ठिक्क खाने बेला भइसक्यो। अब कुराउनी is ready to eat है। अब आगोबाट हाम्रो कुराउनी निस्कियो।
कति टाइम लाग्यो लगभग?
यस्तै कति मिनट लाग्यो? 3.5 4 मिनट, 10 भनेपछि त्यति नै हो त, अलि
भनेर हौ।
टेस्ट
हेभन
होइन, मैले हालेँ नि।
नकोरे गरम यति मिठो छ।
टेस्ट चाहिँ गर न।
खाने अलिकति।
भोलिपल्ट बिहान उठेर पनि कुराउनी नै खाइयो। बिहान चाहिँ यस्तो देखियो है त।